यो ऐतिहासिक 37औं स्थापना दिवस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यू, यसै गरी यस कार्यक्रमका मुख्य आकर्षक विशिष्ट अतिथिज्यू लगायत केन्द्र सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, प्रदेश सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, यसै गरी विभिन्न जिल्ला सभाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण जिल्ला सभाका अध्यक्षज्यूहरू लगायत पत्रकारज्यूहरू, यसै गरी आजको यो कार्यक्रममा सुरक्षा दिन खटिरहनुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू लगायत आजको यो कार्यक्रमलाई सफल पार्ने उद्देश्य बोकेर टाढा टाढाबाट आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मंगोल प्रेमी महानुभाव, शुभचिन्तक साथसाथै कार्यकर्ताज्यूहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको साङ्गठनिक तर्फबाट मङ्गोलमय भावले भरिएको क्रान्तिकारी जुझारो स्यालो टक्राउन चाहन्छु। स्वीकारिदिनुहोला सम्पूर्णमा। जय मंगोल! सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसनले यो 36औं वसन्त पार गरेर 37औं वसन्त लाग्दै गरेको यो विशेष खुसीको स्वर्ण यो अवसरमा 37औं स्थापना दिवसको सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। Happy 37 establish day and happy new year. हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो मूलवासी मङ्गोलहरूको गुमेको यो हक, अधिकार र अस्तित्व प्राप्तिको निमित्त 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र हिजो त्यो कालो कोठा, बन्द कोठाबाट नै, त्यो चिसो भुइँबाट नै सुरुवात गरेको यो मंगोल नेसनल अर्गनाइजेसन जति बेला डाक्टर गोपाल गुरुङज्यूले अब यो देश नेपालमा मंगोल नेसनल अर्गनाइजेसन यहाँका मूलवासी मङ्गोलहरूलाई अगाडि बढाउनको निमित्त अब एकमात्र विकल्प भनेको राजनीति रहेछ भन्ने डाक्टर गोपाल गुरुङको त्यो दूरदर्शी विचारले गर्दा गोपाल गुरुङले त्यो बन्द कोठाबाट भावी सन्ततिको उज्जवल चम्किलो भविष्य बनाउनको निम्ति आज यो संगठन स्थापना गरिदिनु भए पश्चात आज यो अवधिसम्म आइपुग्दा यहाँका मूलवासी मङ्गोलहरूले जति पनि कुराहरू बुझिरहनु भएको छ र आजको यो दिनमा यो 37औं स्थापना दिवसमा आइपुग्दासम्म मंगोल नेसनल अर्गनाइजेसन मात्र आज अबको यो देशको एकमात्र विकल्प राजनीति दल हो भनेर प्रमाणित भइसकेको छ। किन भन्दाखेरि हामीले धेरै पार्टीहरूलाई हेरिसक्यौँ, धेरै पार्टीहरूले के गरिरहेको छ। अन्य पार्टीहरूले पहिचानको कुरा गर्छ भने हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले अस्तित्वको कुरा गर्छ। अन्य पार्टीहरूले आदिवासी जनजाति जसको हक ठिक अधिकार हुँदैन, अछुत दलितको कुरा गर्छ भने हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने अभियानलाई बोकेर यहाँका मानिसहरूलाई चेतनशील बनाइरहेको अवस्था रहेको छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो गुमेको हक, अधिकार र अस्तित्व सुनिश्चित गरेको हुनाले हामीले हिजोको दिनमा धेरै पार्टीहरूलाई हेरौँ, धेरै पार्टीहरूलाई जिताएर पनि शासन सत्तामा पुर्यायो, तर यो देश नेपाल र यो देश नेपालका मूलवासी मङ्गोलहरूले के पाएन त? केही पाएन। पायो त सिर्फ अस्तित्वविहीन जीवन जिउन बाध्य भइरहेका छौँ। पायो त सिर्फ 81,000 भन्दा बढी ऋण प्रति व्यक्तिको टाउकोमा ऋणको भारी थुप्रिएको छ। यो देश नेपाल यति सुन्दर छ, तर यो देश नेपाललाई ऋणै ऋणको चपेटामा पार्यो। त्यो कसले पार्यो भन्दा विदेशी शासक बाहुन क्षेत्रीहरूले पार्यो। र त्यसमा हाम्रै मूलवासी मङ्गोलहरूले आफ्नो साझा घर मंगोल नेसनल अर्गनाइजेसनलाई नचिनेर बारम्बार तिनीहरूलाई नै चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्हहरूमा भोट हालेर उनीहरूलाई अगाडि बढाएर राज्य सत्ता शासनमा पुर्याएर उनीहरूलाई नै हामीले भोट हाल्यौँ। त्यसैले सम्पूर्ण महानुभावहरू जति पनि आज यहाँ उपस्थित हुनुभएको छ, अब हामीले आफ्नो मूल घर मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्ने बेला आएको छ। जति पनि सामाजिक सञ्जालमा तपाईँ हामीले देख्छौँ अन्य पार्टीहरू जसको रेस र फेस हामी जस्तै पिलिरहेको छ, तर तिनीहरूले कदापि हाम्रो अधिकार सुनिश्चित गर्दैन। तिनीहरू गर्छन् त मात्र उनीहरू हाम्रै रेस र फेस बोकेका मानिस मंगोल नेसनल।
दिन रात तत्पर भएर अगाडि लागिरहेका छ। त्यसैले त्यस्ता ठग जमातहरूबाट हामीहरू अब बचौँ। त्यसैले अब आउँदै गरेको यो आसन्न निर्वाचनमा हामीहरूले एकबद्ध भएर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिउँ, हाम्रो अस्तित्व सुनिश्चित गरौँ। अब एकपल्ट तपाईँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू मिलेर यो देश बदलौँ। तपाईँ हामी अब यो देश बदल्नको निम्ति तपाईँ हाम्रो भोट बदल्ने साहस गरौँ। हामी यो देश बदल्ने सङ्कल्प गर्नेछौँ भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।